भारत र चीन जोड्ने छोटो मार्ग कालीगण्डकी कोरिडोर। यो मार्ग हुँदै कालीगण्डकी किनारै भएर आज हामी यात्रा गर्दैछौँ। एउटा सानो गल्छिँडोले कालीलाई घुमाइदिएर बनेको घुमाउरी घाट पुग्नेछौँ यो यात्रामा।
म अहिले यस्तो ठाउँमा छु जुन चाहिँ काली नदी, काली गण्डकीको वारी पनि होइन पारी पनि होइन। खुर ठ्याक्कै गाडिएको देखिन्छ। यसको कथा अहिले मजाले सुनौला, फेरि कथा बाँकी छ है त।
पहिला चाहिँ यो कालीगङ्गा उत्पन्न भएर आउँदाखेरि अनि त्यहाँदेखि म यहाँ सुत्केरी भएपछि चाहिँ कालीगङ्गा घुमेर जाउनु भन्दाखेरि।
कालीगण्डकीको यो टापु नै भनौँ, यहाँभित्र एउटा रोचक गाउँ छ। गाउँलेहरूको आफ्नै कथा व्यथा छ। यो घुमारी घाट मजाले घुम्नेछौँ आज।
खोइ यसलाई चाहिँ सुइरेको भन्नुहुन्छ कि के पो भन्नुहुन्छ हौ?
हजुर, यो
ए यो समुद्र मन्थन गरेको हो कि के भन्ने यसलाई अब सरी। अनि फेरि यहाँ त डक्टर पनि देखिन्छ अगाडि त।
कालीगण्डकीकै किनार नछोडी हामी पाल्पा छिर्नेछौँ यतैबाट। कालीगण्डकीले बनाएको उपत्यका झपक्क बसेको पाल्पा रामपुर पुग्नेछौँ र रामपुरका कैयन रहस्यहरू बुझ्नेछौँ।
यहाँ रामको चुलो छ। रामको चुलोमा अहिले पनि चुलोको तिनवटा अंश चाहिँ तिनवटा जुन के भन्ने ओदान भन्छौँ कसैले अथवा ढुङ्गा यसरी शिला राखिएको छ।
ल त आउनुहोस्, आज हामी कालीगण्डकी किनारका रहस्यमयी र निकै उत्कृष्ट ठाउँहरूको भ्रमण सँगै सुरु गरौँ है त। यो नारायणी नदी या भनौँ गण्डकीको किनारबाट यहाँहरूलाई स्वागत गर्छु। म सचिन नेउपाने। यहाँ दायाँतर्फको सहर नारायणघाट हो भने बायाँतर्फको गैँडाकोट हो। यहाँ नारायणीले चितवन र नवलपुर जिल्ला छुट्याएको छ भने बागमती र गण्डकी प्रदेश पनि छुट्याएको छ। यही स्थानमा नारायणी पुलतर्फ र पश्चिमतर्फ बढेको छ महेन्द्र राजमार्ग। यही स्थानको गैँडाकोटतर्फ छौँ अहिले हामी।
अहिले हामी छौँ गैँडाकोट। गैँडाकोटको यो कालीगण्डकी चोक नै भनिन्छ, जहाँबाट चाहिँ यो महेन्द्र राजमार्गलाई छोडेर यो कालीगण्डकी कोरिडोर यहाँबाट चाहिँ उत्तरतर्फ बढ्छ। यहाँबाट नै सुरुवात हुन्छ त्यो उक्त राजमार्ग। एउटा अहिले नवनिर्मित सडक खण्ड एकदमै राम्रो तरिकाले बनिएको छ। धेरैलाई थाहा छैन त्यो बाटोको यात्रा, धेरै कमले पनि गर्नुहुन्छ अहिलेसम्म, बाटो खाली खाली पनि हुन्छ अरे। आज हामी त्यो तर्फको यात्रा बढाउँदैछौँ। चिसो मौसम छ अहिले यहाँनिर, हुस्सु अहिले बिहानदेखि सुरु भयो। अब सायदै आशा गरौँ केही अगाडि गएपछि त मौसम पनि सफा हुन्छ होला। यहाँबाट चाहिँ लगभग अब हामी कालीगण्डकी नदीकै तिरैतिर भएर नै अगाडि बढ्नेछौँ र एकदमै सुन्दर र रोचक स्थान जसलाई भनिन्छ घुमाउरी घाट। कालीगण्डकी वरिपरिबाट घुमेको, बिचमा त्यहाँ त बस्ती पनि छ अरे, त्यो टापु जस्तो ठाउँ, तर एउटा सानो कति फुटको ठाउँले मात्रै छोडेको त्यो पातलो भाग छ अरे। त्यो हेर्दै हेर्दै रामपुर पुग्ने हाम्रो लक्ष्य छ। ल यात्रा अब गैँडाकोटबाट रमाइलो तरिकाले सुरु गरौँ है त।
ल गैँडाकोटको कालीगण्डकी चोकबाट हामी उत्तरतर्फ बढ्यौँ। माघको महिना निकै चिसो, यता त हुस्सु लागेको छ बिहानबाटै। मौसमले साथ पटक्कै दिएको छैन, धुमिल छ वातावरण। तर मेरो अनुभवमा तराईबाट थोरै उचाइ लिँदा यस्तो हिउँदै हुस्सु चाहिँ घटेर जान्छ। अब यो सडकले पनि कतै त उचाइ लिएला, आशा गरौँ त्यसपछि मौसम स्पष्ट खुलेर आउनेछ। अहिले कम उचाइमा चाहिँ स्पष्ट दृश्य देखिएकै छैन परपरसम्मको। केही अघि बढ्न साथ सडकले उचाइ लियो, केही उकालो र घुमाउरो छ सडक। अब केही थप उचाइ चढियो भने त मौसमको परिवर्तन एकैचोटि अनुभव गर्न पाइन्छ है। अहिले नै यहीँ अघि घाम देख्न थालिसक्यो। ल हामीले सोचे जस्तै अब यो वातावरणमा हुस्सु रहेन। हिउँदै हुस्सु उचाइ चढेसँगै घट्छ, तर बर्खे कुहिरोमा यो लागू हुँदैन। अब थोरै उचाइ लिन पाइयो भने मौसम पूर्ण रूपमा सफा हुने हाम्रो आकलन छ अझ। ल अब भने घमाइलो वातावरण, निलो आकाश र सफा मौसम। तल नारायणघाट गैँडाकोटतिर आज दिनभरै धुम्म हुनेछ, तर यहाँ थोरै अघि आएपछि त हामी यस्तो मौसममा छिरिसक्यौँ। अब पिन्जराबाट फुत्त बाहिरी खुला वातावरणमा विचरण गरे चाहिँ महसुस हुँदैछ। यो हामी हिँडिराखेको मार्ग चाहिँ कालीगण्डकी कोरिडोर हो। यो कालीगण्डकीको किनारबाटै जाने भएकोले यसो भनिएको। नवलपुरको गैँडाकोटबाट यो पाल्पा रामपुर हुँदै रामदी छेउको पिपल डाँडामा सिद्धार्थ राजमार्गमा जोडिन्छ। त्यहाँबाट फेरि कालीगण्डकी तिर हुँदै मालडुङ्गा निस्किएर मुस्ताङ छिर्छ, चिनको कोराला नाकासम्म। भारत र चिनलाई जोड्ने छोटो दूरीको मार्ग हो यो, तर यसको सम्पूर्ण निर्माण सकिएको छैन।
हामी नवलपुर अर्थात् नवलपरासी पूर्व जिल्लामै छौँ। यो बजारलाई ढोडेनी भनिन्छ। ढोडेनी पहिलेदेखिकै प्रसिद्ध स्थान हो। बजार क्षेत्र त्यस्तो ठुलो त देखिएन। हुन त यो मार्ग मजाले चलेको 2-3 वर्ष पनि भएको छैन। अब क्रमशः सहर बजार बढ्दै जानेछन् यो मार्ग छेउछाउ, अनुमान गर्न सकिन्छ।
घाम यस्तो मजाले लाग्यो यहाँ आएपछि, अलिक गर्मी गर्मी पो भयो। यो लगभग हामीलाई निराश बनाइसकेको थियो तलको चाहिँ मौसमले, तर अलिकति उचाइ लिने बित्तिकै हाम्रो यो पृथक थियो क्या मौसममा चाहिँ सुधार भइहाल्ने। हुस्से लागेको तराईको भेगबाट थोरै उचाइ आउने बित्तिकै कस्तो चाहिँ मजाको मौसम खुलेर आइदियो। यो बाटो हामी निरन्तर हिँडिरहेछौँ, यो कालीगण्डकी कोरिडोर नै। बाटो थोरै उचाइमा चाहिँ आइसकेपछि घुमाउरो र उकालो पनि हुँदै गएको अवस्था छ। हामी ठ्याक्कै कालीगण्डकी नदी भन्दाखेरि चाहिँ यता किनारमै रहेछौँ। यहाँदेखि यतापट्टिको जुन खोज छ त्यहाँबाट चाहिँ कालीगण्डकी नदी बगेको छ। निकै घुमाउरो तरिकाले एउटा डाँडाबाट फेरि घुमेर अर्को डाँडा, अनि यहाँ नजिकै त खोचहरू पनि देखिन्छ यतापट्टि। अहिले यहाँ बाटोबाटै त हामीले देख्दैनौँ, तर अलिकति साइडमा जाने हो भने कालीगण्डकी नदी मजाले देखिने रहेछ। जे होस् एकदमै आनन्द अनुभूति भयो। अब चाहिँ न्यानो दिन, अहिले हामी यस्तो माघको चाहिँ चिसो मौसममा चाहिँ यहाँनिर छौँ। अब हामी निरन्तर यही बाटो बढ्छौँ। आज हाम्रो गन्तव्य मजाको छ है, सुन्दर छ। अब चाहिँ अलिकति हृदय पनि हाँसो यो मौसम खुलिसकेपछि। अघि त यस्तै मौसम हो भने त हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ होला हुस्सुबिच भन्ने जस्तो चाहिँ अनुभव भएको थियो। एक्कासी चाहिँ उचाइ लिन साथ भएको मौसमको सुधारले चाहिँ मन पनि हर्षित भएको छ। हामीले त्यस्तै 20 किलोमिटर जति यात्रा तय गरिसक्यौँ होला। यो ठाउँलाई के भन्छ त थाहा छैन। सडक मजाले गएको छ, त्यति धेरै व्यस्त छैन सडक। केही मोटरसाइकलहरू केही गाडीहरू चाहिँ चलेको देखिन्छ। त्यस्तो धेरै भिडभाड हुने बाटो होइन यो, धेरै कमले प्रयोग गर्नुहुन्छ अहिले, किनभने धेरैलाई त यो बाटो छ भनेर थाहा पनि नभएको हुनसक्छ है यो कालीगण्डकी कोरिडोरको विषयमा। हामी बिचका अन्य रोचक ठाउँहरू हेर्दै हेर्दै घुम्दै घुम्दै रामपुरमा रामको चुलो पनि देखाउँछौँ हामी। अब अगाडि यहाँबाट निरन्तर बढ्ने नै छौँ।
नवलपुरको गडाम्दी हुँदै अघि बढ्दैछौँ हामी। यता प्राय ठाउँको नामको पछि दी प्रत्यय लागेको हुन्छ, जस्तै रामदी, गडाम्दी। मगर भाषा अन्तर्गत दी भनेको चाहिँ पानी हो। सायद यही अर्थ बोकेको हुनुपर्छ गडाम्दीले पनि। पहिलेदेखिकै प्राचीन गाउँ बस्ती हुने। हाल यो मार्ग गैँडाकोटबाट रामदीसम्म पूर्ण रूपमा कालोपत्रे सहज बनिसकेको छ। त्यसो हुनाले यो एउटा प्रभावकारी वैकल्पिक मार्ग बनेको छ। यातायात थपिने क्रममा छन्। यातायातले मात्र पनि स्थानीय ठाउँहरूलाई सकारात्मक प्रभाव पार्न सक्छ। यहाँ अघि कतै स्थानीयसँग यसै विषयमा बुझिहेरौँ है त।
अह ल, एउटा गजब ठाउँमा आएर हामी ट्याक्क रोक्यौँ। यहाँ धेरै बाक्लो गाउँ जस्तो लाग्यो, पुराना घरहरू पनि छन्। बा हुनुहुँदो रहेछ हौ यहाँ। बा गफ गरौँ एकछिन। के ठाउँ भन्छ यसलाई हजुर?
भोग्रो फाँट, भोग्रो फाँट, भोग्रो फाँट।
भुवर भोक्रो फाँट। ए भोक्रो फाँट, यो त अचम्मको नाम छ त, के भएर भोक्रो फाँट भयो यसको नाम चाहिँ?
खै उहिले अब बाजेको पालादेखि अब त्यहाँ भोग्रो फाँट अब भन्छ के अरे अब।
ए हजुरहरूको बसोबास कति पुरानो यहाँ
उहिले बाजेको पालादेखि
हो? तपाईँहरू मगर हुनुभयो?
मगर।
यो बस्ती नै मगरको बस्ती हो?
हो।
ए कालीगण्डकी चाहिँ कति टाढा छ हौ यहाँबाट? नदी नजिक छ।
नजिक छ, नजिक छ।
त्यो राजालाई काटेर चाहिँ रगत चाहिँ उता बगायो अरे। अनि त्यो घोक्रो हुन्छ नि यहाँ, यो चाहिँ थुतेर यता फालिदियो अरे।
ए
त्यही भएर त्यो रगत बाग्नेलाई तरङ्ग भयो उता। अनि यो भोक्रो चाहिँ त्यो भोक्रो फालिदियो अरे यो खोलातिर, त्यही भएर यसलाई चाहिँ भोक्रो भन्न थाल्यो कि त्यो राजा उहिले 24-25 राजाहरूको पालामा क्या।
भोक्रो फ्यालेको ठाउँ चाहिँ भोक्रो भयो। ए तपाईँको यो किराना पसल खाजा घर कस्तो चल्छ हौ अहिले?
यस्तो अहिले मैले यो खोलेको 2 वर्ष भयो।
हजुर,
यो बाटो बनेको भर्खर 3 वर्ष लाग्यो।
3 वर्ष।
अनि अहिले चाहिँ यसो फाटफुट दिनमा चाहिँ एक दुईवटा गाडी आउँछ अनि रोक्छ, खाजाहरू खान्छ।
रोकिन्छन्। सो साधारण आम्दानी त हुँदैछ,
त्यो साधारण आफूलाई खाना लाउनलाई चाहिँ पुगिरहेछ।
चाहिँ पुग्ने रहेछ, विदेश जानु परेन नि त।
विदेश जानु परेन। म पहिला पनि विदेश गएर अनि मलेसिया 3-4 वर्ष बसेँ। त्यहाँ त्यतिखेर त गाउँमा बाटो बनेको थिएन।
हो
त्यतिखेर म विदेशमा थिएँ। अहिले बाटो बनेपछि केही होला भन्ने हिसाबले चाहिँ गाउँमै बसेर अलिकति व्यापार व्यवसायतिर लागेको हुँ।
हो। अहिले मोटर सङ्ख्या बढ्दैछन् पहिलेभन्दा कि?
अर्को यो साल चाहिँ पोहोरभन्दा अलि, किनकि यो बाटो अहिले पहिलाभन्दा अलि राम्रो बन्दै गएको छन्। किनकि मान्छेहरू अहिले सर्टकटको बाटो, यो कोरिडोरको सर्टकटको बाटो, यो मानौँ यो त पाल्पा तनसिङ, त्यो स्याङ्जा बागलुङ बेनीतिर यही बाटो जान्छ।
जान्छ।
त्यही हिसाबले पहिला बुटवल जानुपर्ने गाडी अहिले यताबाट जान्छ नि त, यो कोरिडोर हुँदै
दाउन्नेको भिर छल्न
त्यो भिर छल्नलाई यताबाट गएको हुन्छन्। किनकि उताबाट बुटवल जानमा अब 3-4 घन्टा लाग्छ त अहिले हिसाबले बाटो के बने छैन।
लाग्छ।
त्यही हिसाबले 3-4 घन्टामा त नारायणगढदेखि तपाईँको पिपल डाँडा पुगिन्छ, तन्सी नै पुग्छ कि तन्सी त्यहाँदेखि त नजिकै छ।
पुग्छ। ए हो त, हो हो। ए
ल, भोक्रो फाँटबाट अघि बढियो। यो भोक्रा खोला रहेछ। धेरै पहिले राज्यहरूको लडाइँमा राजाको भोक्रो फालेको स्थान भएकोले भोक्रो खोला र भोक्रा फाँट नामाकरण रहेको बुझियो स्थानीयबाट। यता सडक भिरबाट गएको छ। कतिपय स्थानमा त डरलाग्दो भिर छ। कतै कतै पहिरो पनि खस्ने भूगोल रहेछ। यहीँ तलबाट काली गण्डकी बगेको छ। सडक अप्ठ्यारो त छैन, लगभग सबै कालोपत्रे गरिसकिएको छ। हाम्रो पहाडी भूगोल विकास निर्माणमा कठिनाई सँगसँगै प्राकृतिक प्रकोपले गर्दा विनाश छिट्टै भइहाल्ने। सडक निर्माण चुनौतीपूर्ण हुन्छ। भूस्खलनले बनाइसकेपछि जोगाउन पनि गाह्रो। भिरको खण्ड पार गरिसकेपछि अब हामी समथल भेगमा छौँ। निकै ठुलो फाँट, काली गण्डकीको पश्चिमी तटमा, कृषिका निम्ति उपयुक्त स्थान, गाउँहरू पनि मजाले बसेका, तोरीको खेती प्रशस्त हुने देखियो यता। यो स्थान हो बुलिङटार। गैँडाकोट कटिसकेपछि सडक छेउ भेटिएको ठुलो मानव बसोबास क्षेत्र र प्रमुख बजार पनि रहेछ यो। नवलपुरको एउटा गाउँपालिका हो बुलिङटार, जसको केन्द्र यो बुलिङटार बजार। ल, बुलिङटार कटेर केही अघि बढेपछि हाम्रो पहिलो गन्तव्यको नजिक आइपुग्यौँ हामी। अब यहाँ अघि हामी एउटा रोचक स्थानको खोजी गर्दैछौँ।
गैँडाकोटबाट हामी करिब 64-65 किलोमिटर अगाडि बढिसकेपछि यहाँ रोकियौँ। यो ठाउँलाई नै घुमारी घाट भनिन्छ, तर अब यो वास्तवमा चाहिँ यो राजमार्ग भएको स्थान हो। यहाँ एउटा अनाथामा आश्रम भनेर लेखिएको बोर्ड छ। यहाँबाट चाहिँ केही तल हामी हिँडेर जानुपर्छ। अब यसो हेर्दा अलिकति कच्ची बाटो छ, सानो गाडी लान जोखिम लाग्यो र हामी अब यहाँबाट पैदलै जानेछौँ। करिब 10, 15, 20 मिनट त हिँड्नै पर्छ अरे, तल नदीमै पुग्नुपर्छ, कालीगण्डकी नदीमै। र त्यहीँनिर चाहिँ घुमेको कति अचम्मको छ स्थान। अब हामी चाहिँ हाम्रो पहिलो गन्तव्यमा पुग्दैछौँ।
माथि मूल सडकमै गाडी राखेर हामी ओह्रालो झर्दैछौँ।
बाइकहरू त जाने रहेछ, हामी चाहिँ हिँड्यो, बाटो ठिकै रहेछ। घुमारी घाट त यतै हो नि भयो।
हजुर,
कति हिँड्नुपर्छ हौ तल?
अब यहाँबाट हामी यतिको सुर्ताले हिँड्दै गयो भने त्यही 10 मिनट 15 मिनट लाग्छ।
10 मिनट 15 मिनट अझै लाग्छ है, निकै पो रहेछ त। हस् भयो, धन्यवाद हजुर।
काली गण्डकी निकै तल नै रहेछ, बिचमा गाउँघर भेटिँदैछन्। चलपल राम्रै छ यता गाउँ बस्तीमा।
स्थानीयहरूसँग सोध्दै खोज्दै बढिँदैछ। हिँडेको त 15 मिनट जति भइसक्यो। अब यहीँ तल कालीगण्डकी देखिँदैछ पनि। ल, यो हो घुमारी घाट। कालीगण्डकीले ठुलो फन्का लगाएर बीचमा टापु छोडेको स्थान। निकै रोचक स्थान छ यो, यसै हेर्दा पनि। यता सिधै जान सक्ने सानो जमिनको टुक्रा छोडेर लामो फन्का बनाएर कालीले एउटा फाँट छोडेको छ बीचमा। त्यो बीचको टापुमा एउटा गाउँ बसेको छ। हेर्दा सानो देखिएला, तर निकै ठुलो क्षेत्रफल छ बीचमा। अब हामी त्यही गाउँ घुम्ने लक्ष्यमा छौँ।
हामी अहिले यो दुईटा कालीको बिचबाट हिँड्दैछौँ। कस्तो अनौठो ठाउँ छ। बुवा पनि लौरो टेक्दै टेक्दै आउनुभयो। बुवा हजुरको घर यतै हो?
मेरो घर हो त्यतै हो, जहाँ जहाँ मुखैमा।
मुखैमा?
मुखैमा छ।
ए, यसलाई चाहिँ के पो ठाउँ भन्छ अरे?
हजुर, घुमारी घाट।
घुमारी घाट।
घुमारी घाट।
यहाँ चाहिँ किन काली यसरी घुमेछन् हौ?
यहाँ त अब कामधेनु गाई चाहिँ यहाँ बिहार बसेको थियो। पहिला चाहिँ यहाँ कालीगङ्गा उत्पन्न भएर आउँदाखेरि अनि त्यहाँदेखि म यहाँ सुत्केरी भएपछि चाहिँ कालीगङ्गा घुमेर जाउनु भन्दाखेरि चरण पनि चाहिन्छ भनेर यसो घुमेर गएको अरे कि।
ए, चरण पनि उसलाई छोडिदिएको?
अँ, छोडिदिएको गाईलाई।
गाईलाई। ए, त्यो कारणले नि। अहिले पनि त्यहाँ मन्दिरमा चाहिँ के छ त?
हजुर। मन्दिर यहाँ पाइला छ, यहाँ मन्दिरमा गाईको पाइला छ।
गाईको पाइला छ। ए, त्यहीँनिर छ नि, त्यो पनि हेरौँला।
ऊ यहीँ थियो नि, ऊ यहीँ थियो नि।
ल ठिक छ।
हजुर।
अनि यो तपाईँको कति घर धुरीहरू बस्नुहुन्छ हौ यहाँभित्र?
हाम्रो यहाँ 40-42 घर छ।
42 घर छ है?
हजुर।
कसको बसोबास छ कुनी?
बसोबासको बोटे छन्, धेरै जसो बोटेहरू छन् के अरे।
ए अँ, बोटे तपाईँहरूको त पुरानो पेसा भनेको त यो यहाँको पहिलेदेखिको बासिन्दा तपाईँहरू।
अनि गुरुङ हामी पुरानो जाने बासिन्दा मान्छे, पहिल्यैदेखि बासिन्दा जाने।
अहिले डुङ्गाहरू चलाउनेहरूले छैन?
डुवा छैन, पुल बन्दिएको त्यो सहर छैन, त्यत्तिकै चाहिँ छ अब जाने।
ए, कति हजुरबुवा कुप्रोबुवादेखि होला यहाँ बसोबास, थाहा छैन कहिलेदेखि?
हजुर, म त धेरै भयो जाने।
अँ
मेरो बाबु नै अब यहीँ भित्र जानुभयो, आमा मम्मी अब भन न सबै।
अँ ए, अनि अहिले त यहाँ धामसाम पनि बनायो बिचमा?
गराएको छ जाने, आश्रम जाने छ, अब मन्दिर जाने गराउँदा सिद्धि नै छ।
ए अँ, आश्रमलाई चाहिँ बेसी फोकस गरियो।
हजुर
यता मन्दिर चाहिँ त्यति ठुलो देखिँदैन फेरि।
हजुर, झन् मन्दिर ठुलो छ त्यहाँ, ठुलै गराएका छन्।
होइन, यहाँ जुन कामधेनुको पाइला भएको मन्दिर चाहिँ सानो छ।
ए यहाँ त सानो छ यहीँ थियो नि। हजुर।
ए ल ल। अनि के छ बसी बिहालो के कसो गरेर जीवन व्यतीत गर्नुहुन्छ यहाँ?
ए के अरे खेती चाहिँ गर्ने, बोडी छर्ने, मकै छर्ने, अब चाहिँ त्यही भदौमा जाने, अब मकै छरिन्छ के अरे बोडी।
अँ
अब जाने चैत वैशाख आउँछ नि, अब त्यहाँबाट अब मकै लगाइन्छ।
अँ,
अनि भाँचे साउन ताका जाने, साउन भदौमा भाँचिन्छ बनाउनु।
जति गर्ने हो यही टापुभित्रै गर्ने हो?
हजुर, घुमारीभित्रै।
घुमौरीभित्रै? त्यत्रो बेसी छ जमिन?
हजुर, मुलुक छ हेर्न यहाँ त अब घुम्दा यहाँ हेर्दा सानो देखेको मात्रै हो, धेरै छ जग्गा जाने।
ए,
कोल्टो उता कोल्टो कोल्टो परेको पनि छ हेर्नुहोस्।
धेरै छ। ए अँ, भनेपछि तपाईँहरूलाई चाहिने अन्नपातहरू त यहीँ भित्रैबाटै उत्पादन हुन्छ?
यहाँ उत्पादन हुन्छ, चामल त भात खानु पऱ्यो भने त बेसाउने यो गाडीबाट यता ल्याउने।
ए अँ, अरू तुलफुल चाहिँ यहाँभित्र हुन्छ।
अरू त यहीँ नै मकै धान हुँदैन।
धान चाहिँ हुँदैन रहेछ यता?
अब झन् भर्खर झन् त्यहाँ त्यो लेप्टे के जाने गरेर आयो भन्थ्यो के अरे, त्यो पनि
यहाँ समस्या चाहिँ के छ हौ तपाईँहरूलाई? यस्तो टापुमा बस्नुहुन्छ, खानेपानीहरू आइपुगेको छ?
खानेपानी हो यहीँ लगाएको छ हौ, त्यो पहिरा छ नि हेर्नु त्यस्तो पाइप त्यस्तो चाहिँ छ त्यहाँ।
पहिरोबाट पाइपबाट लगेको छ।
हजुर, यसै बाटो यसै लगाएको छ कि पानी पुगेको छ खानालाई,
पानी चाहिँ पुग्छ? खानालाई पुग्छ। ए, बिजुलीहरू पनि छ?
बिजुली पनि छ।
ए, पहिले त अप्ठ्यारो थियो होला नि त जीवन यहाँ त।
बेसी अप्ठ्यारो थियो, खानपानी पनि दुःख थियो कि अरे। अब जिउँदा चारै दिशापट्टि जाने कालीगङ्गा घुमेका, पानी अलिक फोहोर पानी हुन्थ्यो कि।
अँ अँ, कालीकै पानी खाएर पनि बाँच्नुभयो धेरै।
हजुर, पहिला पहिला त्यो कालीको पानी खाइयो, अब
ए अँ, ए अहिले भनेपछि बस्नलाई यहाँ रमाइलै छ।
अलि रमाइलै छ हेर्नुहोस्।
अनि कस्तो यो चिसो ठाउँ हो कि गर्मी ठाउँ हो कि?
यहाँ चिसै ठाउँ हुन्छ जाने, हाम्रो त कालीले धेरै ठाउँ त अलि हावा मात्रै आइरहँदो रहेछ क्या, सिरिरी जाने शीतल हुन्छ।
शीतल हुन्छ।
हजुर।
अहिले चाहिँ के गर्नुहुँदैछ? लौरो बोकेर हिँड्नु, कुट्न त होइन नि कसैलाई?
होइन, महाराजा नि हो, बाख्रा यतिर आएर गोरु यता लगाइदिएर यता उक्लिएको।
ए, हजुरको नाम चाहिँ?
शेरबहादुर बोटे।
शेरबहादुर बोटे। बोटे नै लेख्नुहुन्छ कि अर्को केही हुन्छ?
हजुर, बोटे नै छ अहिले त।
ए हजुर, ल है त हामी घुम्दै घुम्दै जान्छौँ है त अगाडि।
ल हजुर,
अहिले हामी जिल्ला चाहिँ कुनमा छौँ त?
हामी
नवलपरासी, नवलपुर यताको।
नवलपुर।
तर यहाँ त चकित हुने रहेछ, किनभने काली पनि यता पनि छ, यता देब्रेतिर पनि छ।
हजुर,
म यहाँबाट देखाउन प्रयास गरौँ है त।
कालीबाट त गरेर त नि गएको क्या कालीगङ्गा।
अँ, काली गण्डकीको वारी छौँ कि पारी छौँ भन्नै नसकिने अवस्थामा चाहिँ हामी छौँ अहिले। किनभने यहाँ कहाँबाट देखिन्छ होला, म देखाउन प्रयास गरौँ है त। यहाँबाट देखिने रहेछ। लगभग यो एउटा बाटो जुन छ, बाटो मात्रै अट्ने ठाउँ खाली छ। अनि तपाईँले यता हेर्नुभयो भने पनि काली छ, र यो भाग छोडेर यता पनि काली बगेकी छिन्। तर यहाँबाट देखिएला त अलिकति यो जङ्गलहरूले छेल्यो, नभए यहाँ बिचबाट चाहिँ काली बगेकी छिन्।
ल हेर्नुहोस् घुमारी घाटको यो रोचक भूगोल, काली गण्डकीको लीला। यति भाग बचाउन काली गण्डकीले यति ठुलो फन्का लगाउनु पर्ने। फेरि जुन यो सानो खण्ड छ त्यहाँ चट्टान नभएर बलौटे माटो र कमलो फोसको चट्टान छ, जसलाई नदीले काटेर सिधै बढ्न मुस्किल पर्दैन। यसको कथा छ, विस्तृत रूपमा सुन्नेछौँ अहिले गाउँ पुगेर। भित्रको टापु चाहिँ समतल छ, गाउँघर मजाले बसेको छ यही समतल टापुमा। यो जुन भागबाट नदी सिधा आएन त्यहाँ कामधेनु मन्दिर अवस्थित छ।
म अहिले यस्तो ठाउँमा छु जुन चाहिँ काली नदी, काली गण्डकीको वारी पनि होइन पारी पनि होइन, काली गण्डकीको बिचमै भनौँ। किनभने यता नदी देख्नुभयो, यो जुन नदी छ यो चाहिँ घुमाउरी घाटभन्दा अगाडिको। अब यो म बसेको ठाउँ चाहिँ 10-15 फुट जतिको मात्रै चाहिँ एउटा खण्ड छ। कुन अनुसार यता गइदिनु त थोरै, यो खण्ड पारी चाहिँ फेरि यतापट्टि काली छ र यो बिचको खण्ड चिरेर काली सिधै गइदिएको थियो भने यो घुमाउरी घाट बनिँदैन थियो। अब यो नदी किन यसरी घुमेर गयो भन्ने एउटा कथा छ, किंवदन्ती छ, त्यो पनि हामी सुन्नेछौँ। यहाँ बुवाले आदि भन्नुभयो, अझै बेसी कुरा पनि छन् यहाँनिर। र यसै हेर्दा त लाग्छ साँच्चै यो किन चाहिँ नदी सिधै आयो, सिधै यति मात्रै छेडेर गएन होला। यहाँ पनि अहिले त सुरुङ हान्नु हो भने त अलिकति 10-15 फुटमा चाहिँ नदी पारी तर्छ, तर झन्डै 1 किलोमिटरभन्दा बेसी होला सायद यो घुमेर। परबाट हेर्दा त नजिकै देखिन्थ्यो, अब त टाढा देखिन्छ। यहाँ जति नजिक आयो त्यति ठुलो चाहिँ भाग रहेछ भन्ने जस्तो लाग्छ। 1 किलोमिटरभन्दा बेसी घुमिदिएको छ यहाँनिर, यो अचम्मै लाग्छ। र यहाँ बिचमा गाउँ पनि रहेछ, यो गाउँ पनि हामी घुमेर मजाले हेर्नेछौँ है त। अब
मन्दिर सानो छ। यही स्थानमा पहिले सुत्केरी कामधेनु गाई भएका कारणले नदीले गाईलाई बचाउन र चरण क्षेत्र बनाइदिन फन्को लगाएको कथा रहेछ। त्यो भरे सुनौला, अहिले यो भूगोल हेरौँ।
ल यो यता पनि काली नदी, यता पनि काली नदी र बिचको जुन भागबाट चाहिँ सिधै काली नदी किन गएन भने जस्तो हामीलाई लाग्छ, त्यो ठाउँमा चाहिँ मन्दिर छ र मन्दिरभित्र चाहिँ यहाँ गाईको खुरको प्रतिमा चाहिँ हामी देख्न सक्छौँ। यसरी खुर ठ्याक्कै गाडिएको देखिन्छ। यसको कथा अहिले मजाले सुनौला, फेरि कथा बाँकी छ है त।
ल अब यो घुमारी घाटको टापुभित्रै छिरौँ है त। यहाँका गाउँवासीसँग गफगाफ गरौँ, जनजीवन के कसरी चल्दैछ हेरौँ पनि।
ल हामी घुमाउरी घाटभित्र छिर्दैछौँ। निकै ठुलो क्षेत्रफल रहेछ। हामी निकै हिँडेर मन्दिरदेखि अगाडि आएपछि अब घरहरू सुरु भयो। यो गाउँ टापु बिचको है, यसलाई लगभग अलिकति 10 फुट 15 फुट 20 फुट कति हो त्यति चाहिँ कालीले छोडेको छ भने अरू त यो टापु नै हो। वरिपरिबाट काली गण्डकी नदी बगेको र बिचको यो टापुमा यसरी घर गाउँ बसेको। कति सुन्दर स्थान रहेछ ल। यहाँनिर त सुन्तला पनि फल्छ कि क्या हो, भिडभाडै छ गाउँमा। यहाँ चाहिँ प्रायः एकै खालको घरहरू देखिने, घरको लम्बाइभन्दा अग्लै उचाइ बेसी हुने, कस्तो मजाको घरहरू। ल कस्तो मजाको मन्दिर यहाँ रहेछ र एउटा सानो यो मन्दिर जस्तो लाग्यो। यहाँभित्र मूर्तिहरू चाहिँ एकदमै कलात्मक देखेँ मैले। ए यो समुद्र मन्थन गरेको हो कि के भन्ने यसलाई अब यसरी। अनि फेरि यहाँ त डक्टर पनि देखिन्छ अगाडि त। यो चाहिँ गजब लाग्यो एकजना ठाउँमा। यो के भन्न खोजेको, यो कुनै न कुनै प्रतीक त हो यो, तर के भन्न खोजेको यो डक्टरको मूर्ति चाहिँ कसरी चाहिँ यसरी देवी देवताको मूर्ति स्थल, कि त यो मूर्ति बनाउने स्थान पो हो कि क्या हो कुन्दन सर है?
यो यस्तो ल कलाघर होला कि, कलाघरमा सबै किसिमको मूर्तिहरू बनाउने, अनि यसलाई चाहिँ ठाउँ ठाउँमा होइन, ठाउँ ठाउँमा चाहिँ प्रस्तुत के अरे राख्नको लागि चाहिँ बनाइएको।
यस्तो कलाघर चाहिँ रहेछ, कलाघर हो। हो हो, सबै किसिमको हो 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 राख्ने त्यसो चाहिँ रहेछ। ल ल,
घुमारी घाटभित्रै आमा आश्रम रहेछ। माथि बोर्ड त हामीले पहिले देखेकै थियौँ, तर यहाँ चहलपहल छैन। सायद यहाँ कोही हुनुहुन्न कि त हाल। छेउमा यसरी शिवलिङ्ग स्थापित गरिएको देखिन्छ। गाउँमा बालबच्चा खेल्दैछन्। हामी घुमारी घाटको एउटा घरमा यसै छिरी हेऱ्यौँ। स्थानीयहरू मकै नङ्ग्याउने काममा व्यस्त हुनुहुन्छ। यो कालीले फन्का मारेर छोडिएको भूभागभित्र गाउँ छ। गाउँको नाम नै घुमारी घाट रहेछ।
खोइ यसलाई चाहिँ सुइरेको भन्नुहुन्छ कि के पो भन्नुहुन्छ हौ?
हजुर, यो अलिक सजिलो हुन्छ कि नङ दुख्छ त्यसो हुँदाखेरि।
ए यो ठ्याक्कै त्यो घोचोले छिरायो सजिलोको लागि।
हजुर, त्यसलाई सजिलो, हात नदुख्नको कारण, नत्र नङ पुरै नङ च्यातिन्छ, नङ दुख्छ।
नङ जान्छ नि त।
कालीगण्डकीले करिब 50-60 मिटर छेड्न बाँकी रहेछ। त्यसलाई गल्छिँडो भनिँदो रहेछ यता। कालीगण्डकी किनारमा यता पनि प्रशस्त शालिग्राम पाइन्छ रे। यो एउटा धार्मिक स्थल रहेको र यसरी गल्छिँडो छोड्नु पछाडिको कथा के छ त, सुनिहरू स्थानीयवासीबाट नै।
यहाँ जुन चाहिँ हाम्रो एउटा गल्छिनो छ त्यो तपाईँको लगभग कालीमा यताबाट बगेको गएर उता ठ्याक्क काली जहाँ पुगिछन् लगभग तपाईँको 100-150 मिटरभन्दा बढी दूरी छैन। जहाँ चाहिँ अब यति गल्छिनो चाहिँ उहाँले किन बाँकी राख्नुभयो त भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ जुन बाटोमा पर्छ कामधेनु मन्दिर छन्, त्यो कामधेनु माता त्यहाँ गर्भस्थ हुनुभएको कारणले अनि त्यसपछि उताबाट काली आफ्नो बेगमा आउँदै गर्नुहुन्थ्यो। आफ्नो बेगमा आउँदै गर्दाखेरि अनि यहाँ चाहिँ कामधेनु माताको आवाज सुनेर त्यसपछि काली हचक्क हच्किनु भयो भन्ने एउटा त्यो भनाइ छ। र हच्किएपछि ओहो म यहाँबाट सिधै गएँ भने म गौमाताको पापको भागीदारी बन्ने भएँ भनेपछि अब यो गौमाता यहाँ भएपछि यो क्षेत्रलाई मैले कुम्भस्थलमा परिणत गर्नुपर्छ र यो चाहिँ नारायण लक्ष्मीको वासस्थान हो। यहाँ कुनै पनि यज्ञ महायज्ञ अथवा श्राद्ध होस् या जप ध्यान तपस्या जे गरे पनि सिद्ध हुने एउटा यो क्षेत्रलाई चाहिँ मैले ठाउँ बनाउँछु भनेर अनि काली माता फेरि त्यहाँबाट उत्तर बाहिनी भएर घुम्दै फेरि त्यही ठाउँमा चाहिँ पुग्न जानुभयो कि। अब यहाँ एउटा के छ भने तपाईँको अब जस्तो ऋषिहरू आएर तपस्या गरेर माला लिएर जाप ध्यान गरेर बस्ने ठाउँ पनि छ, त्यहाँ चाहिँ राम्रो छ, स्नान गर्ने ठाउँ पनि राम्रो छ र यहाँ चाहिँ अब शालिग्राम पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसले गर्दाखेरि र अर्को कुरो के छ भन्दा मुक्तिनाथको जल एक थोपो भए पनि हाम्रो यो कालीमा चाहिँ मिश्रित भएको हुन्छ अरे। किनभने गौमाता त्यहाँ गर्भस्थ हुँदाखेरि त्यतिखेर सिधै गएको भएदेखि यो घुमाउरो हुन्थेन। गौमाताको कारणले तपाईँको अब त्यहाँ कडा चट्टान छैन देखिन्छ। त्यो मन्दिर जहाँ मन्दिर स्थापित छ, मन्दिर स्थापित भएको ठाउँमा चाहिँ कडा चट्टानै छ, त्यो भन्दा उता चाहिँ सबै चिउरिया हो। त्यो किन भन्दा तपाईँले हामीले अब एक्सकाभेटर ल्याएर त्यहाँ खन्ने हो भने सायद 2 दिन पनि लाग्दैन होला त्यहाँ पुग्नलाई। हाम्रो बसोबास त पुरानो भन्नाले यहाँ बस्ती त यो 34 सालदेखि अगाडिदेखि नै यहाँ बस्ती बसेको हो। लगभग तपाईँको यहाँ अहिले 40-42 घर दूरी छौँ हामी। अब यहाँ चाहिँ बोटे छन्, गुरुङ छन्, अनि त्यसपछि विश्वकर्मा, अनि परियार जाति छन्, मगर छन् र बाहुन चाहिँ अब म एक्लै भन्नु पर्यो।
घुमारी घाटमा स्थानीय हाल खेती कृषि गर्दै बस्नुहुन्छ। यही टापुभित्र खेतीयोग्य जमिन छ, तर दुर्भाग्य हाम्रो वरिपरि कालीगण्डकीमा पानी नै पानी छ, तर सिँचाइ गर्न टापुभित्र भने पानी आउने माध्यमै छैन। सिँचाइ भइदिए कृषि उत्पादन अब्बल हुने मत राख्छन् स्थानीय।
खेतीपाती त यहाँ तपाईँको लगभग यदि अब सिँचाइको लागि प्रोसेस जारी भइरहेको छ र अब सिँचाइ मात्रै हुन्छ भने त चितवनलाई टप्ने ठाउँ छ यो। अब चितवनसँग हामी पनि खेतीपाती गर्नाले त्यति पुग्न सकिन्छ, किनभने कोदो, मकै, बोडी, मास, भट्ट, आलु, धान पनि हुन्छ। त्यसले यहाँ सबभन्दा ठुलो समस्या भनेको यो सिँचाइको कारणले गर्दाखेरि, किन भन्दा जनता चाहिँ ठगी हुन गयो। कसरी हुन गयो भन्दा नेपाल सरकारले जहाँ सिँचाइ गरेर खाद्यान्न चाहिँ बढी मात्रामा प्रशस्त हुन्छ, जहाँ रोजगार पाउँछ जनताले, अब जो तपाईँको अब नसापानी खाएर अथवा अलमल्लिएर घरमा आनन्दसँग बस्छन्, टिभी हेरेर बस्छन्, कोही कोही मोबाइल हेरेर बस्छन् होइन, त्यस्ता जनतालाई एक ठाउँमा सिँचाइ गरेर काम दिएपछि त रेगुलर उनीहरूले काम गर्न पाए। जहाँ ठुल्ठुला विद्वानहरू चाहिँ आउनुहुन्छ, ल हुन्छ ओके, मन्त्रीहरू पनि आउनुहुन्छ ओके, तर पानी आउँदैन। हामी कति वर्ष पोखरा पनि गइयो, डेलिगेसन पनि गइयो यो जलस्रोतको लागि, र यो ठाउँको एउटा पर्यटन क्षेत्र पनि बनाउने हो कि भनेर हामीले त्यो निर्णय पनि बनाइयो। निर्णय बनाएर छलफल गरेर त्यसरी अब हाम्रो विधान चाहिँ पालिकामा दर्ता छ, तर पालिकामा दर्ता भएर मात्र भएन, पालिकाले चाहिँ चासो लिएकै छैन अहिलेसम्म अझैसम्म। नेता अहिलेको जमानामा नेता भन्ने कुरो त तपाईँ के भन्दा एउटा सालको पात बराबरको हल्लिने आउँछन्, अनि त्यहाँ फुलमाला लाए, अबिर जात्रा भयो, अनि त्यहाँबाट अरू केही प्रोग्राम छ भने खायो, अनि त्यहाँबाट चाहिँ ल हुन्छ म यस्तो गर्छु भन्छन्, अनि टाप। हामीहरूको घर भएको ठाउँ चाहिँ अहिले निन्छ, नम्बरी छैन।
अहिले नम्बरी छैन, पुरानो त्यत्रो बसोबास हुँदा पनि
तपाईँको 34 सालमा त तपाईँको यो भरिसकेको थियो कि मान्छे टन्नै।
मान्छे थिएछ।
अनि त्यतिखेर चाहिँ क्या जसको जेबमा चाहिँ पैसा भयो 34 सालमा त्यसले जग्गा नाप्न पायो, नापी गर्यो। जसको पासमा पैसा भएन गरिब दुखी जनतालाई कसैले पनि कुनै नेताले पनि हेरेन कि। लगभग लगभग तपाईँको 2/3 त अहिले नै छ यहाँ, 1/3 मात्रै दर्ता भएको छ भने 2/3 छ। यो जग्गा चाहिँ अब गरिब जनताले गरेर खाउनु भनेर कति माग गरियो, तर नेपाल सरकारले अहिलेसम्म यो जग्गा दर्ता गर्न सकेको छैन। जुनसुकै नेता आए पनि आफ्नो कान यसरी पट्याउँछ अनि ऊ चाहिँ जान्छ कि। तर यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रा नेताहरूले गडिलो रूपबाट चाहिँ हेर्न सक्नु भएन कि कहिले पनि। जुनसुकै पार्टी, एमाले, काङ्ग्रेस या प्रजातन्त्र पार्टी होस् या जुनसुकै, घन्टी त अहिले भर्खर लहराउँदैछ, त्यसको के हुने हो थाहा छैन। आउनुहुन्छ अनि त्यहाँबाट कुर्सीमा बस्यो, फुलमाला लायो, अबिर जात्रा गयो, टाप। ल हेर्नुहोस् त अहिले त्यो हामीले कतिचोटि के अरे रिपोर्ट पनि पारिसक्यौँ। त्यो घाँटीदेखि यतापट्टि त्यो मन्दिर अहिलेको कामधेनु मन्दिर थियौँ, त्यहाँ पहिरो गएर कति समस्या छ नि, हामीलाई डर त्रास छ नि त। त्यहाँबाट नदी अब छेड्ने बित्तिकै यहाँको जनताको हालत के हुने हो खोइ, त्यो नेपाल सरकारले हेरेको खै। अहिले त्यो बाटो चाहिँ बनाएर ठ्याक्कै यो बाटो रिङ रोड बनाएर हामी सबै जनताको एउटा आवश्यक के छ भन्दाखेरि यो बाटोहरू सब पिच गर्ने, पिच गरेर अनि यो बाटो रिङ रोड बनाउने, रिङ रोड बनाएर यहाँ अब धर्मस्थल भइसकेपछि यसलाई धर्मस्थलमा परिणत गर्ने, अनि त्यसपछि एउटा पर्यटकीय हिसाब किताबमा यसलाई राखेर एउटा नेपालको केन्द्रबिन्दु बनाएर आवत जावत यताउता यातायात व्यवसाय पनि सबै कुरो त्यसरी चलाउने र रोजगार नपाएका जनताले पनि रोजगार पाउँछ। अनि त्यसपछि एउटा खोका बनाएर बस्यो भने अब तपाईँको तराईमा, काठमाडौँतिर, नारायणगढतिर जहाँ चाहिँ हेर्नुहोस्, भारतमै हेर्नुहोस्, एउटा पानको खोका बनाएर मान्छेले चाहिँ के अरे ती तिनवटा ट्रक किनेको छ, बस किनेको छ, आफ्नो घर उसको महलमा ऊ पानको खोकामा छ, तर उसको घरमा गएर हेर्ने हो भने हामीले खुट्टा राख्न हामीलाई शर्म लाग्ने त्यस्तो छ। जुनसुकै नेता आओस्, यदि जनताको चाहना पुरा गर्न सक्दैन भने त्यो नेपालको नेतै होइन, त्यो भोट जितेर कुर्सीमा बस्न जाने पर्दै पर्दैन कि, म ग्यारेन्टी भन्छु। हेर्नुहोस्,
उतापट्टि हेर्दा पनि एउटा ठुलो फाँट देखिन्छ, त्यो चाहिँ के पर्यो उतापट्टि?
त्यो कालीपारको पिपलटार हो,
कालीपारीको पिपलटार, त्यो कुन जिल्ला कुन ठाउँ पर्यो?
त्यो तनहुँ पर्यो, तनहुँ पर्यो।
तनहुँ पर्यो।
यो हाम्रो चाहिँ अब नवलपरासी नै पर्यो के अरे। अब पहिला त अब नवलपरासी नै हो, अहिले अब बरघाटबाट उता छुट्टिएर नवलपुर यता गराइदियो, परासी उता गराइदियो, त्यो तनहुँ पर्छ। यो भेल्ट पारी यो पनि तनहुँ पर्छ।
पाल्पा कति टाढा छ?
पाल्पा त यहाँबाट तपाईँ लगभग 1.5 घन्टामा पुग्नुहुन्छ।
ल अब भने हामी घुमारी घाटबाट निस्क्यौँ। यही कालीगण्डकी कोरिडोरको सडक लिएर हामी अझ अघि बढ्यौँ। अबको हाम्रो गन्तव्य रामपुर। पाल्पाको रामपुर घुमेर त्यहाँको विशेषता कालीगण्डकी राको आकारमा देखिने र रामको चुलो पुग्ने लक्ष्य छ। अब हाम्रो दायाँतर्फबाट कालीगण्डकी बहेको छ। तल कालीले ठुलो फाँट छोडेको छ। खेतियोग्य जमिन प्रशस्त देखिन्छ फाँटमा। सडक भने थोरै उचाइबाट गएको छ। त्यति ठुलो गाउँबस्ती देखिएको छैन यता, सायद सडकबाट नदेखिने होला। तलमाथि त गाउँबस्ती होलान् नै। सडक छेउ एक दुई घरहरू भने भेटिरहन्छन्। यो अघिको साखर्दी खोला रहेछ। अब यहाँबाट रामपुर नगरपालिका प्रवेश गर्दैछौँ हामी। हुन त हामीले नवलपुरबाट पाल्पा जिल्ला चाहिँ अघि नै टेकिसकेको रहेछौँ सायद। रामपुर नगरपालिकाको यो प्रवेशद्वारले स्वागत गर्दैछ अब हामीलाई। यहाँ अघि कालीगण्डकी तर्ने पक्की पुल रहेछ। यता वारी पाल्पाबाट उता पारी तनहुँ जिल्ला जोड्छ यसले। अब सायद हामी रामपुर नजिक आइसक्यौँ पनि होला।
घुमारी घाटबाट करिब 30 किलोमिटर जति अघि बढेपछि अब समथल जमिनको ठुलो सपाट मैदान भएर यात्रा गर्दैछौँ हामी। बिस्तारै मानव बस्ती बाक्लो हुँदै जाँदैछ। हामी रामपुरको नजिक आइपुगेको आभास पनि हुँदैछ अब। ल, यो हो रामपुर बजार। रामपुर त विशाल क्षेत्र रहेछ। वरिपरिबाट पहाडहरूले घेरेको एउटा उपत्यका समान स्थल। समथल फाँट निकै ठुलो क्षेत्रमा फैलिएको। रामपुरले बजारबाट सहरकै रूप लिँदैछ। यति ठुलो क्षेत्रफलमा खाली जमिन अझ पनि प्रशस्त देखिन्छ। विगतको दशकमा जसरी रामपुरले जनघनत्व बढाउँदैछ, यही हिसाबले हेर्दा त अब केही समय पश्चात यहाँ थप बसोबास थपिएर जानेछ। सम्पूर्ण भौतिक सुविधाले सरोवर रामपुर बजार बसोबासका दृष्टिकोणले उपयुक्त र व्यवस्थित स्थल पनि हो।
ल, अहिले हामी छौँ रामपुरको राम मन्दिरमा। वास्तविक राम चुलो अथवा रामको चुलो भनेर पनि यो स्थानलाई सम्बोधन गर्ने गरिन्छ र रामपुरको नामाकरणसँग सम्बन्धित धेरै कुराहरू छन् जुन हामी यहाँको चाहिँ विद्वतहरूबाट बुझ्ने पनि छौँ। अहिले चाहिँ हामी राम मन्दिर जुन देख्दैछौँ, यो पछाडिको चाहिँ नवनिर्मित मन्दिर बनिने क्रममा छ भनौँ न, भने अगाडि चाहिँ पुरानो मन्दिर नै छ। र एउटा अद्भुत कुरा चाहिँ यहाँ के छ अहिले पनि हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ भने यहाँ रामको चुलो छ। रामको चुलोमा अहिले पनि चुलोको तिनवटा अंश चाहिँ तिनवटा जुन के भन्ने ओदान भन्छौँ कसैले अथवा ढुङ्गा यसरी शिला राखिएको छ भने बिचमा चाहिँ खाना पकाउन मिल्ने गरेको चाहिँ अर्को सानो ढुङ्गाहरूको सङ्ग्रह पनि देख्न सकिन्छ। यो आदिमकालमा अब कहिलेदेखि नै यो यसरी रहेको छ, अहिलेसम्म पनि हेर्दाखेरि ठ्याक्क मिलेको, कुनै ठुलो भाँडा बसाउने हो भने त अहिले पनि बसाएर पकाउन मिल्छ कि झैँ लाग्छ हेर्दाखेरि, झट्ट हेर्दाखेरि। रामको चुलो र रामसँग सम्बन्धित के के कुराहरू छन् त रामपुरमा जसले रामपुरलाई नाम रामपुर दियो, त्यो विषयमा पनि हामी बुझ्नेछौँ। हेरौँ पहिले रामको चुलो मजाले।
रामघाटमा नुहाएर अनि त्यो तल रामघाट माथि थकाइ मेटेर अनि यहाँ आएर खाना बनाएर खाएको अरे। त्यही चुल्हाको लागि तिनवटा चुल्हा थियो अरे रामको, त्यहीँ तिनीहरूले पकाएको भएर राम मन्दिर बनेको भन्छ के अरे। अनि यहाँबाट गएर फेरि सीता र रामले यहाँ भात खाएर फेरि सीता चाहिँ सीताकुण्ड गएको अरे के त्यो।
माथि रम्बातिर
हजुर, रम्बा पानी होइन, उता उमा डर छ सीताको मन्दिर, त्यहाँ गएको अरे भन्थ्यो के अरे। त्यही कुरा हो सुनेको, अरू त।
यो राम मन्दिर मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानसँग सम्बन्धित छ। त्यो जनबोली जनआस्था धार्मिक महत्त्वसित जोडिएको छ। हामीले त्यसै गरी चिनेका छौँ। हामी सानैदेखि यहाँ खेल्न आउँदाखेरि पनि यो चुलो, तिनवटा चुला चाहिँ यहाँ देखेको हो। र मर्यादा पुरुषोत्तम श्रीराम भगवान वनवासका क्रममा यो कालीगण्डकीको बहावसँगै यो कालीगण्डकीको सेरोफेरोमा आउँदाखेरि यो रामपुरमा धेरै समय राम्रो मानेर यहाँ बसेको, खेलेको, केही समय रहेको भन्ने किंवदन्ती छ। र केही चाहिँ यो गण्डकी महात्म्यमा पनि यसको केही कुराहरू उल्लेख गरिएको छ। यहाँ रामसँग सम्बन्धित रामचुलो छ। यो मुख्य रामचन्द्र भगवान वनवास जाँदाखेरि यहाँ भात पकाएर खाना पकाएर खाएको चुलो हो भन्ने आस्था र विश्वास छ। त्यसैको अगाडि उसमा चाहिँ यो मन्दिर हामीले परापूर्वकालदेखि यहाँ पूजा गरेको देखिएको छ। त्यस्तै गरी रामघाट छ। राको अक्षरमा बगेको काली नदीको रामघाट भन्ने छ, यहीँ तल छ। त्यस्तै गरी राम छ, देख्दाखेरि बाहिरबाट ठ्याक्क हामीले उसबाट जुम गरेर हेरियो भने बाहिरबाट एक नजरले हेर्दा राको अक्षरमा चाहिँ काली गण्डकी फाटेर बगेको छ।
अक्षरै राम जस्तो त्यो सदैव रहन्छ।
सदैव रहन्छ। जहिले पनि भङ्गालो फाट्दा वर्षाको गिटी बालुवा त्यो भङ्गालो फाट्दाखेरि राकै अक्षरमा चाहिँ फाट्छ। त्यो छ। त्यहाँ मन्दिर लक्ष्मीनारायण मन्दिर छ, अहिले चाहिँ रामपुर नगरपालिकाले ज्येष्ठ नागरिक स्कुल भनेर त्यहीँ चाहिँ सञ्चालन गरेको छ। त्यस्तै गरी यहाँ रामचे वन छ। रामले आफूसँग सँगसँगै आएको कुकुर हराएर चे भनेर बोलाएको भनेर अग्लो ठाउँबाट गएर बोलाएको भनेर रामचे वन छ। त्यस्तै गरी सीता माता हाम्रो संस्कार अनुसार रजस्वला हुँदाखेरि लुकेको र त्यहाँ नुहाउनलाई रामले बाण हानेर जल निकालेको भनेर सीताकुण्ड माथि छ। यहीँ ठ्याक्कै यहाँ हाम्रो 5-6 किलोमिटर यसो माथि चाहिँ डाँडोमा छ। रामपुर नगरपालिका वडा नम्बर 3 र 4 को उसमा पर्छ। त्यहाँ एउटा सीता मावि पनि छ सीताकै माताको नामबाट। त्यस्तै गरी रामले त्यति बेला कक्कड खाने चलन, कक्कड खाएर भाङ खाएर कोइला खसालेको भाङ खाएको ठाउँ राङभाङ, अनि कोइला खसालेको ठाउँ कोइलीटारी भन्ने छ। अनि त्यस्तै रामले चाहिँ पानी खाएको रामकुवा भन्ने छ। यहाँ रामसँग जोडिएको थुप्रै नामहरू र मुखाकृति छ, परम्परादेखि चिनिँदै आएको रानीवास भन्ने छ। राम राजा र रानी चाहिँ सीता चाहिँ बास बसेको ठाउँ रानीवास भन्ने ठाउँ छ। यस्ता धेरै थुप्रै ठाउँ छ। अनि त्यसै त्यो सीताकुण्डकै नजिक चाहिँ सीताले रजस्वला हुँदाखेरि नुहाइधुवाइ गरेर कपाल फिजाएर बसेको ठाउँ सीताकोट भन्ने छ। त्यसरी यो धार्मिक विश्वासका साथमा नामाकरण राखेर यो असाध्यै यो त्यसको सबैको सेरोफेरो जड भनेको यो हो, एउटा चाहिँ पुरानो हो भन्ने लागेको छ। त्यसपछि यसको जगेर्नाका निम्ति यहाँका स्थानीयवासी, नगरपालिका वडावासीहरूले चन्दा दिएर माग गरेर अहिले राम मन्दिरको चाहिँ बनाउने क्रम जारी छ। र यहाँ पनि एउटा अनौठो अलौकिक छ कि यो जति पनि तपाईँहरूले खाली देख्नु भएको छ, यहाँ आएर कसैले यहाँ खन्यो भने, त्यो नियतवश खन्यो भने त्यसलाई अनिष्ट हुन्छ, एउटा एउटा न एउटा सङ्केत देखिन्छ। अनि त्यस्तै गरी यो पहिला जग्गा अतिक्रमण गर्दा धेरैले चाहिँ यो सार्वजनिक जग्गालाई अतिक्रमण गर्ने प्रयास पनि गरे भन्ने सुनिन्छ। तर त्यो के भने त्यो एउटा एउटा यहाँ जसले कुनियतले काम गर्छ नि त्यसको चाहिँ नराम्रो हुने, फलिफाप नहुने भएको भएर यो जग्गा पनि रहेको। यो जग्गा एकदम पुरानोदेखि यो हाम्रो रामचन्द्र भगवान्को यो रामचुलाकै जग्गा हो। यस्तो चाहिँ त्यो धार्मिक विश्वासका साथमा मान्छेको मनोवृत्तिसित पनि मनोभावसँग जोडिएको त्यस्तो पर्न गएको हो कि या समय हो कि त्यस्तो हो, त्यस्तो पनि देखिन्छ। त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ यो रामचन्द्र भगवान्को जग्गा कसैले एक इन्च पनि अतिक्रमण गरेका छैन। त्यो एउटा शक्ति छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हामी आज गैँडाकोटबाट करिब 95 किलोमिटर यात्रा तय गरेर यो रामपुर बजार आइपुगेका छौँ। गैँडाकोटबाट सिधै आए त करिब 3 घन्टा लाग्ला यहाँ आइपुग्न, तर हामी धेरै अलमल गर्दै यहाँ आयौँ। अब हामी यतैबाट रामदी छेउको पिपल डाँडा निस्किएर सिद्धार्थ राजमार्ग हुँदै बुटवल झर्नेछौँ। हाल गैँडाकोटबाट यता आउने कालीगण्डकी कोरिडोर सम्पूर्ण रूपमा तयार भएको अवस्थामा पायौँ हामीले। सबै पुलपुलेसा बनिसकेका छन् र सडक कालोपत्रे नै छ। यस अर्थमा यातायात सहज रूपमा चलेका पनि छन्। आशा गर्छु यो भिडियो यहाँहरूलाई मन पर्यो होला। प्रतिक्रिया कमेन्ट गरिदिनु होला। हरेक बिहिबार हाम्रो नयाँ ठाउँको एपिसोड आउने नै छ। कृपया पूर्वी ब्लुज युट्युब च्यानललाई सब्सक्राइब गरी हामी साथै जोडिनु होला। यो च्यानल तपाईँ हाम्रो साझा हो। आजको निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।